हेलो, गुड मर्निङ सेवा सबैलाई। म र भाइ चाहिँ आज पाँच पोखरीको ट्रेक यात्रामा छौँ। आज यस बिहानै पानी पऱ्यो। यता हेर मेरो भाइ, अघि अघि मर्निङ।
मर्निङ दाजु।
आज हामी कति पछि है, कति वर्षपछि अब हाम्रो भेट हुँदैछ।
झन्डै 2 वर्षपछि दाजु।
हाम्रो साथीहरू चाहिँ अब अरू चाहिँ गइसक्यो, हामी पछाडि छौँ। भाइ र म जहिले पनि हामी पार्टनर हुन्छौँ होइन। दाईहरू पनि जाने भन्थ्यो, दाईहरू हामीभन्दा अगाडि जानुभएछ। भाइ र म चाहिँ आज जाँदैछौँ। अब यहाँ हामीले ट्याक्सी बोलाइसक्यौँ, आउँदैछ। अब यहाँबाट हामी तल जान्छौँ, माकलबारी जान्छौँ, त्यहाँदेखि हामी बस चढ्छौँ। हाम्रो भाइ पुरा रेडी छ, ल रेडी हो नि त।
एकदम रेडी दाजु।
ल अब एकछिनमा भेटौँ है त।
जोसमा हो आज।
ल हाम्रो यहाँ गाडी आइसक्यो, अब हामी बस पार्क जाँदैछौँ। प्रशान्त भाइ अगाडि बसिसक्यो, ब्यागहरू यहाँ छ है, रेडी छ। ल म त यहाँ पछाडि बसेँ। अब जाने। अब हाम्रो गाडी 7 बजेको छ, 11देखि 12 बजे गाडी खुल्छ अरे। यसो हाम्रो प्लान चाहिँ आजै माथि पाँच पोखरी निस्किने प्लान छ भाइ र मेरो चाहिँ। अरूले 2 दिन लाएर निस्किन्छ, हामी चाहिँ एक दिनमा कम्प्लिट गरौँ भन्ने हाम्रो सोच हो। अब त्यहाँ गएर सोध्नुपर्ने छ पहिला बाघ भालु लाग्छ कि लाग्दैन भनेर। बाघ भालु लाग्दैन भने राति पनि राति 9-10 बजे पनि पुग्ने हाम्रो हिसाबले हिँड्ने हो। बाघ भालु लाग्छ भने जहाँ गोठ छ त्यहीँ सुत्दिने हो। हामीलाई हाम्रो ज्यानको माया छ। ल हामी निस्किसक्यौँ यहाँबाट। कस्तो भइरहेछ त राजा?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ? ल मजाले पानी पनि परेर कुल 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 भइरहेछ।
फर्केर चाहिँ हिँड्ने पुगिन्छ भनेर बसिदिएको भएछ।
ल फाइनली हाम्रो टिकट काटिसक्यो। छिम्तीसम्म रहेछ हाम्रो यात्रा। यहाँ हाम्रो भाइको ब्याग कसले सारिदियो, कसले सारिदियो अरे भाइ, यहाँ बिच्किँदै ब्याग मिलाउँदैछ।
देखिहालेन मान्छे।
लास्टमा परिएछ, लास्टको सेकेन्ड सिटमा परियो। ल टोलगेट टन्नै भेटिने रहेछ। ल अब गाडी हिँड्ने बेला भयो। हाम्रो टिकट दुईजनाको, एकजनाको 650 रहेछ, 1300 रुपियाँ रहेछ। ल पाँच पोखरी जाने बाटो बिजोग छ यहाँ, यसरी बनाउनु पर्दैछ। ल बिचरा बनाउँदै जानुपर्ने। यो चाहिँ मेलम्ची नदी, अहिले हामी चाहिँ जाँदैछौँ। ट्याक्क ल बाटो बन्दैछ यहाँ हाम्रो। ल बिजोग बिजोग छ है बाटो। ल आमामा, यस्तो बिजोग गरी पाँच पोखरी जानुपर्छ नि। ल बाटो बनाउँदैछ दाइहरूले, बाटो त खत्रै छ नि। मस्त तल तल मेलम्ची नदी बगिरहेछ, माथि माथि हामी हाम्रो यात्रा भइरहेछ। यस हल्लिँदै उफ्रिँदै भए पनि। ल अब हामी फाइनली पुग्यौँ है भन्दा हुन्छ। अब हाम्रो यात्रा हिँड्ने सुरु हुन्छ। वेदर चाहिँ कुल छ है, बवाल छ। ल आम्मामा, हामीलाई स्क्याम गर्यो गाडीले। 11 बजे पुऱ्याउँछ भनेर 1 बजे पुऱ्यायो, 2 घन्टा स्क्याम हानिदियो हामीलाई। ल बवाल बवाल सिन चाहिँ है। ल अब पुग्ने पुग्ने बेला हो, सिन चाहिँ बवाल छ है। ऊ यो कुहिरो लागेको मासतिर चाहिँ आमा याङ्री पर्छ यो एरियातिर। यता चाहिँ हामी चाहिँ अब यो एरिया जाने। यहाँ रोक्दै रोक्दै हैरान पारेर आज गाडीले हामीलाई। ल ल हामी चाहिँ 7 बजी हिँडेर फाइनली आइपुगिसक्यौँ। चिम्टी होइन यो के अरे चिम्टीमा आइसकिसक्यौँ। ल अब हामी चाहिँ यहाँबाट हाम्रो अब पाँच पोखरी यता यात्रा हुने रहेछ। अब हामी देउरालीबाट हामी यता हिँड्दैछौँ। अब चाहिँ यो झरनाहरू कस्तो दामी दामी देखिरहेछ। ल यहाँ हाम्रो ब्रदरको त ब्रेकै गएछ त, ल ब्रेकै गएछ त यता।
ब्रेक गयो।
अब गियरमा बिस्तारो झर्नुहोस्, त्योभन्दा उपाय छैन।
ढुङ्गामा
ल अब यो गाडीले हामीले भर्खर पुऱ्यायो। ल फाइनली हामी आइपुग्यौँ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। अब यहाँ खाना खाने भन्दै हुनुहुन्छ यहाँ गुरुजीहरू, खाना खाएर हिँड्नु पर्ला नि। अब म त पानी पर्छ भनेर चप्पल लाएर आएको थिएँ, अब जुत्ता निकालेर लाउनु पर्ला। अब के भन्छ, यो चाहिँ फर्स्ट गाडी आएको बिहान। हामी लगभग कति 7 बजी हिँडेको होइन राजा?
हजुर।
हामी 7 बजी हिँडेको, अहिले आइपुग्यौँ।
घरदेखि त 6 बजी निस्केको नि।
घरबाट 6, 6:30 निस्केको। अब यहाँ खाना खाएर, अब खाना भन्दा पनि के छ तातो त्यो खाएर निस्किने हाम्रो प्लान छ। ल अब खाना खाएर भेटौँ है त। ल ल हामी चाहिँ 7 बजी हिँडेको, 1 बजी आइपुग्यौँ भोताङ, ए के अरे चिम्ती। हामी चाहिँ अब भेज खाना खाएर निस्किँदैछौँ, किनकि अब मन्दिर जाने, त्यही भएर हामीले चाहिँ नखाएको है, मासु नखाएको। आज चाहिँ हामी जसरी हुन्छ दुईजना चाहिँ पुग्ने, राति भयो भने पुग्ने हाम्रो प्लान हो। अब लाइट साइट किन्ने अनि हिँड्ने दाजुभाइ, अरू कुरा त्यस्तै हो। भोलि पनि हामी नै हिँड्नुपर्ने होइन, खाएन। ल अब हामी खाना खाएर फाइनली निस्किँदैछौँ बाहिरमा। हाम्रो ब्यागहरू सब प्याक भइसक्यो। यहाँ हाम्रो भाइ हिँड हिँड अगाडि, भाइ अघि अघि, म पछि पछि। अब हामी चाहिँ यहाँबाट आज हाम्रो पाँच पोखरीकै टार्गेट हो। हेरौँ कति बज्यो अहिले, 1:45 भयो। लगभग 2 नै बज्यो भने 3, 4, 5, 6, 7, 8, 9, 10, 11, लगभग हामी 9-10 घन्टामा माथि निस्किन्छौँ कि भन्ने हामीले आश गरेको छौँ बाहिरमा, किनकि लाइट साइट सबै बोकेको छौँ हामीले। होइन भाइ, माथि पुग्ने होइन हामी? ल आज हामी जस्तो हुन्छ माथि पुग्नेमा छौँ।
4-1 बजी।
ट्रेकमा निस्किसक्यो। ए आमा यहाँनिर अरे पाँच पोखरीको, किनकि म पहिला नि उता गएको थिएँ नि त आमा याङ्री, त्यही भएर म त्यही सम्झिँदो रहेछु क्या। तर आज हामी चाहिँ जसरी हुन्छ पाँच पोखरी पुग्ने, हामी चाहिँ, हामी नबस्ने।
अहिले कति बज्यो दाजु?
अहिले 46 भयो, 45 भयो। ल लगभग मानिलिउँ 2 नै बज्यो भनौँ न होइन?
2 बजी हिँड्ने हो।
तर हामी चाहिँ नबस्ने बाटोमा, किनकि हामीलाई एउटा कुरा मात्रै डर थियो क्या, बाघ भालु आयो भने चाहिँ टेन्सन हो होइन। आगो पानी बाघ भालुसँग सकिँदैन। त्यसो तर्साउने भने त तर्साउनु भन्दा कम छैनौँ हामी पनि, हामीलाई देखि नै लाग्छ तर्साउनु आफै। यस्तो दामी छ बाटो, यताउता देख्यो बाटो। ल यो चाहिँ बाटोमा जाँदाखेरि झर्ना भेटेको। मेरो भाइ फोटो खिच्ने अरे, फोटो खिच्ने। ल ल झर्नाहरू यस्तो दामी दामी झरेको छ। यहाँ छन् दामी खोला। अरू सुन्दैन, हामी यताको हो। र हामी अब झर्दैछौँ। अब यो पुल तर हामी पारी जाने हो। र हामी लाग्यौँ अब हाम्रो पाँच पोखरी यात्रामा। ल अहिले चाहिँ हामी यहाँ झोर्लेङ्गे पुल तर्दैछौँ। प्रशान्त भाइ अघि अघि, म पछि पछि जाँदैछु। आम्मामा यस्तो दामी दामी छ कसम, जिउँदै स्वर्ग कता छ भन्थ्यो, यता पो रहेछ है त्यसको बाजे। झर्ना र मुला पानी त कति हो कति, टिकटकीहरू यता है, रमाइलो छ त। आम्मामामामा बाटो चाहिँ बबालै छ है, यस्तो दामी छ। आम्मामामा झर्ना खोला। ल झर्ना छङ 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 बग्दैछ है।
बाटो चाहिँ आमै दाजु।
ल यो पारेको चाहिँ छिम्ती हो, त्यहाँबाट हामी हिँडेको। मेरो भाइ यहाँ बिजोक भइसक्यो एकछिन हिँड्दै। बाटो यस्तो छ त नर्मल हो, अझै आउनु बाटो बाँकी छ। यस मजा भइरहेछ, धेरै पछि यसरी लङ हिँडेको यस्तो दामी भइरहेछ।
2 वर्षपछि हिँड्दैछु दाजु।
भाइ 2 वर्षपछि अरे, म त 1 महिनापछि हिँड्दैछु, तर घरको पनि काम गरियो नि त। ल बाटो यस्तै हो। ल चाहिँ तलबाट हिँडेको 45 मिनट आइपुग्यौँ फोटो खिच्दै। सट्टा अब गेटबाट भित्र छिर्दैछौँ। बाटो चाहिँ जे होस् यता चाहिँ तेर्सो तेर्सो रहेछ, तलतिर चाहिँ अलिक उकालो उकालो रहेछ। यहाँ रहेछ। ल म्याप यहाँ छ हामीहरू र ऊ त्यो कुहिरो लगाएर जाने हो। अलिक मेरो भाइ सक्दैछैन हिँड्नु। ल हामी चाहिँ लाङटाङ नेसनल पार्क धुन्चे रसुवामा प्रवेश गरिसक्यौँ। हामीले टिकट काटिसक्यौँ। पानी कहाँ छ थाहा पनि त नि।
पर व्यक्ति 100 रुपियाँ लाग्छ जहाँ पनि। ल वेदर चाहिँ यस्तो दामी छ, आमामामा साला यो हो नि त जिन्दगी भनेको। हामी चाहिँ अहिले ल लाङटाङ नेसनल पार्क जुन चाहिँ रसुवा है त, हामी अहिले यो रसुवा जिल्लामा रहेछौँ हामी। तर रसुवामा पर्छ कि के हो, सिन्धुपाल्चोक जिल्ला भन्छ। ल यहाँ चाहिँ नियमहरू छ, यहाँ टिकट काट्नुपर्छ है। सट्ट ल हामी चाहिँ ऊ त्यो पुग्ने, यो ठ्याक्कै कुहिरो लागेको ठ्याक्क माथि पुग्ने हो। त्यहाँ अरे पाँच पोखरी चाहिँ। ल यो माथि चाहिँ टुप्पी डाँडा, यो टुप्पी डाँडा। ल अब हामी यहाँबाट लाग्यौँ। ल हामी चाहिँ 1.5 घन्टा माथि आइसक्यौँ। मेरो भाइको बिजोक हालत पत्लु भइसक्यो। यस्तो दामी छ।
मेरो मात्रै सबैको हेर्नु न।
1.5 घन्टा हिँड्ने हो दाइ तलै बस पार्कबाट हामी अझ डेस्क होइन के अरे छिम्तीबाट 1.5 घन्टामा आइपुग्यौँ हामी यहाँ।
के अब
सरासराई नबिसाइकन त्यो एकछिन भुल्यौँ 10 मिनट जति टिकट काट्ने ठाउँमा। ल यहाँ त रमाइलो छ है आज। ल ल हामी चाहिँ फाइनल टुप्पी डाँडा निस्किसक्यौँ। अहिले हामी कति 2.5 घन्टामा टुप्पी डाँडा आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्क हुस्से लाग्यो, अघि एकछिन भए पनि ठ्याक्कै लाएर घाम लागेको थियो। यत्र यहाँ भोटे लडिरहेछ, यसको जिन्दगी ठिक छ। यहाँ देउराली छ, देउराली पाती चढाउने चाहिँ दामी छ। ल बबाल छ है टुप्पी डाँडा आइपुग्यो, टुप्पी डाँडा ब्ल्याक टाइपको होटल अरे, तर यस्तो दामी छ है। ल आमामा वेदर त कुल छ यार, बस्नु मन ठाउँ त्यस्तैमा हो क्या, जे जस्तो भए पनि आनन्दको जिन्दगी त हुन्छ कमसेकम, यस्तो रमाइलो छ। के तातो पानी खाने? मेरो भाइको चाहिँ जुत्ताले धोका दियो, देखाउ त कस्तो हो खै जुत्ता, ए क्या हे। ल अर्को जुत्ता लाउनु लाग्यो भाइले, मेरो त ठिक छ है। ल अहिले चाहिँ हामी यो चाहिँ अब ल माथि के भन्छ पाँच पोखरी जाँदाखेरि कति थर्ड स्टप रहेछ नि, फर्स्ट तल सेकेन्ड थर्ड, यो थर्ड स्टप रहेछ।
यो
अब यहाँबाट
यहाँदेखि चाहिँ गाह्रै छ मासतिर पाउनु।
तर आज हामीले पावर ब्याङ्कले धोका दियो। 50,000 एमएचको पावर ब्याङ्क छ, फोन चार्ज भएन, दिमाग खराब भइरहेछ। आज हामी जसरी पनि पाँच पोखरी पुगेरै छोड्ने हो।
के गर्नु
यहाँदेखि कति 9 किलोमिटर भन्थ्यो, लगभग 1 किलोमिटर चाहिँ आइसक्यौँ, झनै झनै आइसक्यौँ।
जुत्ताले धोका दिएको दाजु यार,
यहाँ भाइले जुत्ता फेर्दैछ, केही छैन हामी पुग्छौँ। यहाँ छ मैले फुल टिपेको,
जुत्ता धोका दियो नि त।
फुलकुमार ठिक छ। ल अहिले चाहिँ हामी अब तलबाट के भन्छ छिम्तीबाट हामी 1:45मा हिँडेको, 5:26 भइसक्यो। अब यहाँ चाहिँ अब लास्ट एउटा डेस्टिनेसन छ अरे बस्ने भए, नत्र भने सिधै माथि पुग्नुपर्छ अरे। हामी चाहिँ नबस्ने नै भनेको, किनकि हामी हिँडेको 4 घन्टा पनि भएको छैन, नहुन लाग्यो।
हामीसँग स्टामिना छ माथि पुग्ने,
अझै हामीसँग माथि पुग्न सक्ने क्षमता छ, पावर ब्याङ्कले धोका मात्रै दिएको छ। प्रशान्त भाइ कस्तो भइरहेछ त?
सबै ठिक भयो कि
तिम्रो जुत्ताले धोका दियो नि।
जुत्ताले धोका दिएर चाहिँ मलाई अलिक नमिठो भयो।
ल यस्तो छ है, त्यति साह्रो छैन है। अब यता त त्यति साह्रो छैन छिम्तीबाट यहाँसम्म होइन, यो खोला तलसम्म त्यति साह्रो छैन, त्यहाँबाट मासतिर मात्रै उकालो छ अरे।
यहाँसम्म छैन गाह्रो।
यो टिकटकमा ए साह्रो छ साह्रो छ भन्छ, त्यस्तो छैन है।
होइन रहेछ।
तपाईँसँग स्टामिना छ, तपाईँसँग हिँड्ने बानी छ भने नर्मल ट्रेक हो यतिको है। पर उकालो मात्रै अलिकति गाह्रो छ अरे।
जसले पनि बिहान के अरे हामी बिहान गाडी चढेको थियौँ,
हामी गाडी चढेको माकलबारी,
माकलबारीदेखि बिहान 6 बजे गाडी पक्रियो भने हिँड्न सक्ने मान्छेले
हिँड्न सक्ने मान्छे 8 बजे माथि पुग्छ क्या, मजाले
7 बजे 8 बजे माथि मजाले पुग्ने रहेछ।
पुग्ने रहेछ क्या। ल अब हामी चाहिँ रातभरि पनि जाने प्लान गरेछौँ, हेरौँ के हुन्छ अब। ल अहिले चाहिँ
बेसीको जस्तो उकालो भयो भने
हामी त्रिवेणी पुगिसक्यौँ, तिनवटा खोला मिसिएको ठाउँमा। चट्ट अब यहाँबाट हामी पाँच पोखरीको तर्फ लाग्दैछौँ। बाहिरमा यो पुल तर्नु पर्ने रहेछ, यहाँ चाहिँ चिप्लो भएर काठ हालेको रहेछ बिचमा। ल यहाँ रहेछ है हिले चाहिँ यता मासतिर रहेछ होइन। ए पाँच पोखरी हामी 2800 2800 93 मिटरमा आएछौँ।
हिले जुत्ता
अब हामी हिँड्नुपर्ने भनेको
हिले
41 1300 हाइट हेर्दै हिँड्नुपर्ने भयो। ल
हिँडिन्छ।
यो पुल तर्दैछौँ हामी अब। ट्याक्क लाएर चिप्लो छ यो, अलि हेर है, यो चिप्लो रहेछ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। ल टक्क पुल तरेर यो त्रिवेणी तल्ले जे होस् लेकतिरको पानी चाहिँ सङ्लो हुन्छ है। हाम्रो हालत पत्लु पसिनाले सिमसिम पानी पर्दैछ। ल मासतिर भेटौँ है त। ल खोला चाहिँ मरत छ है, मरत। ल आमामामा खोला त यस्तो दामी छ, पुल यस्तै छ, यस्तो बबाल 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 बबाल। हामी लाग्यौँ पाँच पोखरी। ए लुलु ए वान्स मोर। ल ल हामी चाहिँ रातमाटीबाट उकालो लागिसक्यौँ। जादु अब यहाँ जादु भइसक्यो, कस्तो अरे जादु भइसक्यौँ हामी। अब जाँदैछौँ हामी उकालो। यहाँबाट 6 घन्टा लाग्छ भन्दैछ अब उकालो, हेरौँ कति लाग्छ हामीलाई है त। ल जादु।
रात पर्यो,
रात पर्यो, कस्तो भइरहेछ?
बवाल भइरहेको छ दाजु, तर मलाई जुत्ताले धोका दियो क्या।
ए जुत्ता हुँदै गर्छ। ल खोला चाहिँ बवाल छ है। ल हाम्रो ठाडो उकालो सुरु भयो अब। अहिले चाहिँ हामी चोकर डाँडामा आइपुग्यौँ। अहिले कति बज्यो खोइ घडी हेर्नु देखिँदैन रहेछ पानीले के। अहिले ठ्याक्क 7:15 भयो। अब यहाँबाट हामी फेरि पाँच पोखरीतिर जाँदैछौँ। चोकर डाँडा यस्तो छ है ल, पुरै कुहिरो लागेको छ। यहाँ छ भाइ, केही देखिँदैन।
कति बज्यो होला अहिले?
अब चाहिँ हामी 10 बजीसम्म चाहिँ पुग्छौँ कि भन्दै हुनुहुन्छ यहाँनिर। ल ट्याक्क लाएर हिँड्यौँ अब हामी चाहिँ फाइनली अब यहाँ आइपुग्यौँ। भाइ सक्दै सकेन, त्यही भएर यहाँ अब बस्नै पर्ने भयो। भाइ नसकेपछि के गर्नु त, धेरै बाटो छैन, भोलि 3 घन्टाको बाटो छ भन्दै हुनुहुन्छ।
धेरै बाटो छैन, भोलि बिहान हामी उज्यालो हुँदा पुग्छौँ।
अब भाइ सक्दै सकेन, म त हिँड्नु रेडी थिएँ, भाइ नसकेर चाहिँ अब गुफा पस्यो है त। ल अब भोलिकोचोटि भेटौँ। हामी चाहिँ हिजो स्टे गरेकोबाट उकालो आइसक्यौँ, जाँदैछौँ। यस्तो उकालो छ बाटो हल्का। हिजो हामी राति पुग्ने हाम्रो हिसाबले टार्गेटले नै हिँडेको, हाम्रो टाइम अनुसार हामी डेस्टिनेसन कम्प्लिट पनि गरेको थियौँ, तर प्रशान्त भाइलाई अलिक गाह्रो भयो, धेरै पछि हिँडेर होला। त्यही भएर हामी चाहिँ 1-2 घन्टा तलको बाटोमा बस्नु पऱ्यो। आऊ भाइ आऊ, कस्तो भइरहेछ?
रमाइलो भयो।
ल अब यहाँदेखि हामी सायद 2 घन्टा माथि पुग्छौँ यता। ल भेट्दै जाउँ बाटोतिर। अहिले चाहिँ हामी सात घुम्ती क्रस गरेर अगाडि जाँदैछौँ। यस्तो दामी सिन छ। कस्तो भइरहेछ भाइ, ठिक छ?
सबै ठिकै छ, ओह्रालोमा खुट्टा चाहिँ हिँड्नु हुँदै छैन।
अनि भाइलाई गाह्रो भइरहेछ। यस्तो दामी छ वेदर है, आम्मामामा यस्तो हरियाली। अब लगभग हामी लौरो विनायक पुग्नु लाग्यौँ, अब धेर छैन लौरी विनायक पुग्न। सात घुम्तीबाट अगाडि गइसक्यौँ हामी। बाटोहरू चाहिँ दामी चाहिँ दामी चाहिँ।
3800 मिटरमा छौँ हामी अहिले,
3700भन्दा माथि आइसक्यौँ नि, 3700भन्दा माथि आइसक्यौँ। अब यहाँबाट 2 किलोमिटर बाँकी छ हामी माथि पुग्नलाई। लगभग
200 मिटर बाँकी होला अब।
हाम्रो जस सिधा डिस्टेन्स नाप्यो भने चाहिँ अब कति लगभग 300 मिटर जस्तो हाइट होला। तर हामी चाहिँ अहिले अब बाटोको हिसाबले अब मान्छे हिँड्ने हिसाबले चाहिँ 2 किलोमिटर बाँकी छ यहाँबाट पुग्न। अब आरामले हिँड्ने हो, आरामले गएर माथि 1-1.5 घन्टा बसेर अनि फर्किने हो हामी चाहिँ। अब हिजै पुग्ने प्लान थियो तर ब्याडलक होइन, अलिकति हाम्रो भाइको चाहिँ धेरै लङ समयपछि भयो नि त हाइट, त्यही भएर ट्रेक यो है, तर सकेन भाइ। अनि भाइको चाहिँ झोला तलै मैले पसलमै छोडिदिएको छु। हामी जहाँ बसेको थियौँ मैले मेरो ब्याग मात्रै लिएको छु। यस्तो छ है ल, पाँच पोखरीमा फुल्ने फुल यिनीहरू नै हो, यिनीहरू नै सर फुल्छ ल, यस्तो दामी छ ल।
ल अहिले चाहिँ हामी पाँच पोखरीको जाने बाटोमा चाहिँ छाता नछिर्ने चेप भन्छ यो, त्यहाँ आइसकिसक्यौँ। यस्तो छ भिरहरू, ल चाहिँ आँटो लाएर फुलहरू दामी फुलेको छ अहिले, यस्तो राम्रो सिन छ। तर मेरो भाइ खोइ किन सक्दै सकेन हिँड्ने, यहीँ बिजोग भइरहेछ उसको।
ओह्रालो त अनि हिँड्ने अनि
झोला झन् मैले तल छोड्नु लाग्यो, झन् भाइलाई गाह्रो भएर हामी जाँदैछौँ। अब टक्क यो कोप्चा, यो कोप्चा चाहिँ खोपेर बनाएको हो कि अब यस्तै हो थाहा भएन, तर यहाँ टिकटक भिडियोमा हेर्दै गर्नुभएको होला।
यो कोप्चा नभएको भए त ऊ तलदेखि घुम्नु पर्छ होला है।
यही हो ल छाता नछिर्ने चेप भनेको यही हो। है बाटो यस्तो छ, छाता नछिर्ने चेप भनेको यही हो। ल हिँड्नु जस मजा भइरहेछ, मलाई चाहिँ आनन्द लागिरहेछ हिँड्नु। चेपबाट छिर्यो ल, ट्याक्क लाएर चेपबाट छिर्यो। यहाँ यस्तो चेप रहेछ नि त। आऊ भाइ आऊ, छाता नछिर्ने चेप ए ल पाँच पोखरीको। आऊ न आऊ ल आऊ।
मोडल हो नि त म।
मेरो भाइ मोडल, हिँड्नु नसक्ने मोडल है मेरो भाइ। ल आऊ ल आयो आयो ल
झनै झ्याङ हुर्क्यो अरे।
ल अब हामी उकालो लाग्दैछौँ है त। ल हिँड ल अगाडि। ल हामी चाहिँ अब लौरी बिनाबाट यात्रा सुरु गरिसक्यौँ। भाइ अगाडि अगाडि हिँडिरहेको छु अहिले चाहिँ। ओह्रालोमा तेर्सोमा त अगाडि नै हिँड्छ केटो, उकालोमा मात्रै पछि बस्ने हो। ल फुलहरू यस्तो फुलेछ है, ल पाँच पोखरीको फुलै हो,
के फुल भन्छ त्यसलाई?
के फुल हो तर यस्तै फुल पाँच पोखरी फुल्ने। ल सिन यस्तो राम्रो छ। हामी अब यहाँबाट 35 देखि 40 मिनटको बाटो हुनेछ। म मात्रै भएदेखि त 20-25मा पुगिदिन्थेँ नि, अब भाइ छ, भाइलाई त छोड्ने कुरो भएन। केटोलाई भरे यतानिर फेरि यताको भोटेनीहरूले किडन्याप गर्यो भने कहाँदेखि ल्याउने यस्तो राम्रो मेरो भाइ।
तपाईँ जाँदै गर्नु नि।
यस्तो छ सिन,
आयो भने सायद उयोहरूदेखि चाहिँ गरेको होला।
त्यही जस्तो लाग्यो। पाँच पोखरी त्यहीँ पानी खसिरहेछ, मेरो विचारमा त्यही हुनसक्छ।
अँ
ल ल अब म पाँच पोखरी पुग्न लागेँ। अब 10 मिनट भन्दै थियो यहाँ साथीहरूले। ल मानी रहेछ यो पुग्यो। 0.9 किलोमिटर भनेको अब 90 मिटर अगाडि रहेछ। ल यहाँहरू भन्दा नि यो बोटमा चाहिँ कस्तो चाहिँ मान्छेले सबै कोरिदिन्छ लेख्छ यार, भात त पक्कै खाँदैन, गु खानेहरू पनि होला त यार, कस्तो कस्तो मान्छे हुन्छ हौ। पुग्यो भन्दा हुन्छ ल, त्यही हो देखेँ कि। ल पाँच पोखरीको होमस्टे पुग्यो, पानी झर्दैछ। ऊ त्यो डाँडा चढ्ने म चाहिँ गएर यहाँबाट पाँचवटै पोखरी हेरेर आउने हो। ल अब पुगेँ। ल हामी चाहिँ अहिले फाइनली पाँच पोखरी आइपुग्यो। ठ्याक्कै ल यो चाहिँ यहाँ छ पाँच पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्टली welcoming पाँच पोखरी लेखेको छ। ठ्याक्कै छ नेपाल सरकार वन मन्त्रालय के हो, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज वन संरक्षण विभाग, लामटाङ रहेछ, लाङटाङ भने लामटाङ राष्ट्रिय निकुञ्ज कार्यालय, तेप्पाथन रेज पोस्ट फुस्रे सिन्धुपाल्चोक रहेछ। ठ्याक्क पुग्यो। ल आऊ आऊ भाइ आइपुग्यो। हामी चाहिँ ल फाइनली हाम्रो डेस्टिनेसन कम्प्लिट भयो है। अब चाहिँ पाँच पोखरीमा हामी अहिले प्रवेश गरिसकेको अवस्था छ। अब हाम्रो दाईहरू हामीभन्दा एक दिन अगाडि आउनुभएको छ, हामीलाई सोध्दै हुनुहुन्थ्यो अरे भाइहरू बाटोमा भेट्यो भने भनिदिने भनेर। अब दाईहरूसँग भेट हुन्छ, तर भाइ र म चाहिँ दुईजना मात्रै आएको हो। ल पाँच पोखरीबाट भएको यो पानी सलल छङ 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 बग्दैछ। हामी चाहिँ अब जाँदैछौँ उतातिर, ट्याक्क लाएर मजा आयो मजा। यस कुल रहेछ है मौसम चाहिँ। पाँच पोखरीको ट्रेल त्यस्तो हार्ड छैन, आउने बेलामा चाहिँ अब अलिकति हाई अल्टिट्युड भएकोले गर्दा मात्रै ब्रिथिङ प्रब्लम हुने हो, नत्र भने त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ लागेन मलाई चाहिँ, सायद हिँड्ने बानी भएर पनि होला। ल यो होमस्टेहरू एउटा मात्रै खुल्ला छ अरे, सायद माथिल्लो होमस्टे हुनुपर्छ सबैजना बसेको।
ओके ल, पोखरी चाहिँ यिनीहरू नै हो। यहाँबाट चाहिँ टुबुल टुबुल्की छ, देखिँदैन। माथि डाँडामा जानुपर्छ अरे हेर्नलाई चाहिँ। अब एकछिन त्यहाँ जाने अनि पूजासुजा गरेर चाहिँ त्यसपछि चाहिँ जाने हो। यो के रहेछ? भैरव कुण्ड रहेछ यो। ए भैरव कुण्ड, भैरव कुण्ड रहेछ। सायद हामी यता जाने होला, यतै होला होमस्टे तान्छ ल, यता छ। ल फाइनली मैले मेरो दाइलाई भेटिसकेँ। दाइ टिका सिका लाएर
होइन, अघि बिहानै मन्दिर गइयो कि त्यही भएर।
बस्नुभएको रहेछ। म हिजो आइपुग्थेँ कि भाइ हिँड्नु सकेन क्या। ल
होइन कहाँ हामी पनि अनि हामी त अनि अस्ति नै यहीँ माथि आइपुग्ने थिएछौँ। हामी पनि लेडिजहरू हिँड्नु नसकेर ऊ माथि गएको छ, हिँड्नु नसक्नेहरू माथि गएको छ। म ऊ माथि ऊ गएको छ के अरे डाँडा।
कता गयो खोइ टोलीहरू? कहाँ डाँडा? ल दाइलाई भेटियो। तपाईँ किन जानुभएको?
म त अल्छी लागेर नगएको।
ल दाइलाई भेटियो।
जाउँ न लु भाइ हामी।
ब्याग राखेर जाउँ त ल।
अँ ल
ल अब ल यहाँ दाइहरूलाई ठ्याक्कै भेटियो।
घुमेर अब 10 बजीतिर झर्नुपर्छ।
हामी ब्यागहरू राखेर अब हाम्रो झर्ने निर्णय भयो। यो मात्रै खुल्ला रहेछ होमस्टे।
हामी हिँड्नु नसकेर मात्रै हो भाइ।
ल हामी चाहिँ पाँच पोखरी मन्दिर जाँदैछौँ अब।
अब मेरो त खुट्टा होइन यस्तो दुखिरहेछ नि,
यहाँ दाईहरू हिजो आउनु भएको थियो, भेट भयो दाईहरूसँग। म हिजो आइपुग्ने सोच्थेँ तर भाइ सोच्थ्यो, भाइ नसकेर मात्रै आउनु सकिएन।
जस्तै भइरहेछ।
केही छैन, कहिलेकाहीँ लाइफमा यस्तै हुन्छ, थुक्कै बताउनु पनि के हुन्छ। हामी चाहिँ मन्दिर जाँदैछौँ। अब एकछिन पूजासुजा गर्नु पऱ्यो चट्टै पारेर।
फर्स्ट दिन गए जस्तो मैले लाउरे भेट्दा पहिला फर्स्ट दिन गएको यस्तो भएको थियो।
ल सिन चाहिँ दामी छ, दामी दामी। ल टोलीहरू, तिम्रो लाइफको के चल्दैछ अरे राजा?
मेरो लाइफको पिरियड चलिरहेछ पाँच पोखरी आएर।
हो हाम्रो दाइ बिहान टिका सिका लाएर बस्नुभएको रहेछ।
यहाँ यो एङ्गल जानु लाग्यो,
के भयो अरे?
एङ्गल जानु लागेको दुखेर मर्नु लागेको।
ल जाउँ जाउँ ल।
के भने
ल अब हामी मन्दिर प्रवेश गर्दैछौँ। लुङदरै लुङदर हालेको रहेछ यहाँ चाहिँ है। मन्दिर पुगियो। यहाँदेखि हामी 8-9 बजे 10 बजे झर्दा पनि आरामले छिम्ती हामी 6-7 बजी पुगिहालिन्छ। ओह्रालो हो आज बाटो, उकालो धेरै छैन, ओह्रालो माथि त बिस्तारै बिस्तारै हिँडिन्छ। ल ए ल मन्दिर आइयो। यहाँ चाहिँ पुजारी बा हुनुहुन्न रहेछ नि।
अँ गइसक्नु भएको छ, बिहानै आउनुभएको छ।
यहाँ चाहिँ ल दियो बलिरहेको रहेछ। ओहो झक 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 बल्दैछ है। ल यो मन्दिर पाँच पोखरी मन्दिर, ल है रक्षा गर्नु।
यहीँ मुख धुने यसो।
ल यो चाहिँ डुब्ने पोखरी रहेछ। यहाँ चाहिँ 3 चोटि डुबेर पूजा गर्ने भन्ने यहाँको मान्यता रहेछ। अब हामीले चाहिँ खै नुहाउने कपडा बोकिएन, तलै आधी कपडा छोड्यो भाइको ब्यागमा। त्यही भएर हामी चाहिँ अब यहाँ मुखसुख धोएर पूजा गरेर माथि एकछिन भ्यू टावरसम्म गएर आउने हाम्रो कुरा भयो। ल फाइनली हाम्रो डेस्टिनेसन पनि कम्प्लिट भयो।
लगाइदियो भने
यहाँ चाहिँ कपडा फेर्ने ठाउँ रहेछ, महिलाको उता रहेछ, पुरुषको उता रहेछ। दामी चाहिँ मौसम चाहिँ एकदम दामी दामी मौसमले साथ दिएको छ आज खुलेर च्याट्ट लाएर। अब नुहाउने कपडा लिएन, सातचोटि मुख डुबाउनलाई म यहाँ ढल्किँदैछु। तर पानी तलै छ कि यार, लडिगइन्छ कि हो। आइ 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 यहाँ हुन्छ।
यता चाहिँ गर्नु न यता
अब चिसो रहेछ यार,
अनि उतापट्टि चाहिँ के लाग्यो? वल्लो पोखरी
लेडिज
अनुहार झर त
झर्छ।
तिनचोटि।
अब एक
मोतीनाथमा पनि पापा यति तिनचोटि कतिचोटि डुब्की हान्दै निस्किनु पर्ने रे, म त एकचोटि डुब्की हान्दै निस्किदिएको।
ओ अनुहार त फाक भयो त। ल बिहानबाट दुई घुड्की पानी मात्रै खाएर पूजा गर्नु आएको, फाइनली पुग्यो। के गर्नु
अब म पनि डुब्की हान्छु मुखमा।
अब, मुखसुख धोइयो अनि मन्दिर जाने अनि पूजा गर्ने। खै एकचोटि पानी
ग्यास्ट्रिक र चिसोले फेरि यस्तो दामी कम्बिनेसन भइरहेछ मेरो चाहिँ।
ल यति गरेपछि सफा भयो। ल नुहाएको बराबरी भयो। ल अब पूजा गर्नु जाने। ल अफ गरिदिनु। ल अब हामी चाहिँ मन्दिर आइसक्यौँ। अब पुजारी बन्द गरेर जानुभएको रहेछ। अब हामी चाहिँ यहाँ बाहिरबाट भेटी चलाउनु पर्ने भयो,
यहीँ के भित्र हाल्नु
यहीँ भएन। ल
यो चाहिँ दानपेटी भयो।
यो चाहिँ मेरो फ्यामिलीको तर्फबाट, मेरो फ्यामिलीको। ल माथि फाल्नु पऱ्यो। ल उता पो गयो बाजेको बसेतिर। यो चाहिँ मेरो राजेन्द्र कुँवर दाईको तर्फबाट है, यो राजेन्द्र दाईको। ल ल पाँचखरी पनि आयो। ल अब पूजासुजा गरिसकियो, यति नै हो। ल यो पाँच पोखरीको मेन मन्दिर। ल भिडियो गर्नु दिन्छ कि दिँदैन, यदि दिँदैन भने माफ पाउँ गरिहालियो। यहाँ हाम्रो भाइले जिन्दगीकै भाइको पिरियड टाइम चल्दैछ अरे अहिले। यहाँ हाम्रो दाइ हिजै आउनुभएको रहेछ।
हिजो आएको हामी त बिहानै आएर हामी त पूजासुजा गरेर
दाइको सबभन्दा ठुलो झोला छ अरे, त कत्रो छ अरे झोला?
सबैभन्दा ठुलो छ मेरो झोला।
ल हामी चाहिँ मन्दिरबाट आइसक्यो।
दाजु होला सबैजना ठुलो
अब हामी चाहिँ यबाट पाँच पोखरीतिर जान्छौँ। अब यहाँको अलिकति पानी लैजाउँ ल मन्दिर मुनिको।
मन्दिर मुनिको घन्टा चिसो
ल अब चाहिँ हामी पूजा गरिसकेर हिँड्यौँ यहाँबाट। यहाँ मुनि मुनि चाहिँ पानी बगिरहेछ। यहाँ चाहिँ त्रिशुल चढाएको रहेछ है, त्रिशुलै त्रिशुल यहाँ छ है।
ओ यो पानी कहाँदेखि आउँदैछ क्या? यो पहाडैभित्रैबाट आएको हो।
ल चट्ट अलिअलि कुवा धुवा आयो।
पहाडभित्रैबाट आएको।
यो चाहिँ मन्दिर पाँच पोखरी। ल अब चाहिँ आज चाहिँ ग्रुप भेटियो है। आज चाहिँ हामी हिजो दुईजना आएको, सातजना भयो आज।
अझै भेटिसकेको छैन, म मात्रै भेटिरहेको छु।
अझै तिनजना त माथि जानुभएको छ अरे दाईहरू।
अब चारजना भेटिने बाँकी छ, चारजना भेट्ने बाँकी छ। अब
अब माथि चारजना जानुभएको छ अरे। अब हामी चाहिँ यहाँ आइसक्यौँ,
फुलमा सुती सुती भिडियो बनाउँछु भनेर आएको फर्स्टमा म चाहिँ, तर
आनन्द छ। ल ल यो चाहिँ सरस्वती कुण्ड रहेछ है।
सरस्वती कुण्ड जताततै फोहोर नफालौँ।
सरस्वती कुण्डको पानी थापिसक्यौँ। यहाँ हाम्रो दाइले पानी बोकिरहनु भएको छ।
ए
यहाँ हाम्रो पछाडि पिरियड चलेको मान्छे पछाडि पछाडि छ।
छ्याउदै भनेर।
म अगाडि अगाडि छु। चरा ऊ यहीँ छ, ऊ चरा ऊ उड्यो तपाईँलाई चरा। हामी चाहिँ अब यो माथि जाने भनेको अब कुहिरो लागिगयो, अब त्यो भएर हामी माथि नजाने निर्णय गरियो।
चिसोको
अब माथि गएर कुहिरोले केही देखिँदैन। यो चाहिँ बुकी फुल है।
हिजो मलाई
ल ए यो बुकी फुल भनेको यो टक्क ल बुकी फुल।
उखाएको के अरे,
ल अब चाहिँ पोखरी पोखरी एकछिन डुल्ने हो च्याटो लगाएर।
उखाएको के अरे स्याउ खाएको हिजो बिहानै।
हामी चाहिँ अब यो के कुन कुण्ड पुगिसक्यौँ, नागकुण्ड रहेछ।
अलिअलि कुण्ड
हामी चाहिँ कुण्ड कुण्डको पानी भर्दैछौँ लानुलाई, घर लानुलाई। यहाँ दाजुभाइ चट्ट लगाएर नागकुण्डको पानी भर्दै।
चार कुण्डको भइसक्यो, अब एक कुण्ड बाँकी भयो।
अब एक कुण्ड बाँकी छ, चार कुण्ड भरिसकियो।
मन्दिरको पनि यही छ, पाँच ठाउँको ए सात ठाउँ छ ठाउँको हुने भयो।
मन्दिरको पनि छ। अनि मन्दिरलाई त गनिँदैन नि त, मन्दिर त मन्दिर भयो नि छुट्टै, मन्दिर त अब सबैको यसको भयो। अझ हामी छिम्तीसम्म झर्ने हो। अब यहाँ घुमिसकेर माथि भ्यू पोइन्ट जाउँ भनेको अब केही गर्नै हेर्नै नपाइने भयो। माथिबाट चाहिँ पुरै देखिन्थ्यो अरे।
हिजो खुलेको थिएछ,
च्याटो लाएर च्याटो हामी घुमेर ट्याक लाएर खाएर फर्किने हो। ल अहिले चाहिँ हामी पाँच पोखरीमा टप डाँडामा आएको छौँ। यहाँबाट सबै पोखरी देखिन्छ। अझ चट्ट खोलियो, मजाले वेदर खोलियो। चौरीले चाहिँ घन्टी बजाएको बजाइछ। चौरीको यही हो, याकको चाहिँ झ्याप्पै भुत्ला हुन्छ, चौरीको चाहिँ हुँदैन। यस्तो दामी छ वेदर, आमामामा। ल फुलहरू फुलै हो, च्याट्ट च्याट्ट च्याट्ट। अहिले चाहिँ हामी यो पाँच पोखरीको सबभन्दा ठुलो कुण्डमा आइपुग्यौँ। यो चाहिँ ठुलो रहेछ है, आमामामा होइन, झ्याप्पै ठुलो रहेछ।
तल्लो छ
यहाँ चाहिँ जैविक विविधताको संरक्षण गरौँ लेखेको रहेछ। लाङटाङ राष्ट्रिय निकुञ्ज पर्छ। यो चाहिँ ठुलो छ है यो कुण्ड चाहिँ। है यस यात्रा रमाइलो भइरहेछ। यो जस्तो भए पनि आइयो, लड्दै पढ्दै आएको हामी भन्छ होइन,
भिडियो खिचेकोहरू।
दुःख सुख आइयो। यता रहेछ ऊ त्यही फुलहरू रहेछ मान्छेहरूले खिचेको। ल च्याट्ट लाएर ठुलो कुण्ड,
यसपालि ठुलो कुण्डको पानी भऱ्यो भइहाल्यो।
यो दाजु ठुलो कुण्डको पानी भन्नु त। अब यही हो हाम्रो लास्ट कुण्ड।
एक बनाइदिउँ।
अब फुल हालिदिनु थाप्नु दाजु फुल।
के कुण्ड हो?
यो कुण्डको नाम त कता छ नि, पर रहेछ दाजु।
हजुर
यो ठुलो कुण्ड होला,
सबभन्दा ठुलो
ठुलो छ सायद, यो ठुलो कुण्ड हुनसक्छ यसलाई। ल यो चाहिँ पाँच वर्षभन्दा ठुलो कुण्डको नाम चाहिँ सूर्य कुण्ड रहेछ। यहाँबाट गर्नुपर्ने रहेछ ट्याक्क। सूर्य कुण्ड है, यो चाहिँ ठुलो छ फेरि सूर्य कुण्ड त्यो नाम राखेर ठुलो रहेछ। अब भुस्सेले राम्रो देखेको छैन, यस्तो ठुलो छ, आम्मामा यत्रो छ नि
यसको आदि छ सागर।
सूर्य कुण्ड। ल सूर्य कुण्ड चाहिँ ठुलो हो, यहाँको सबभन्दा ठुलो पोखरी, गहिरो पनि रहेछ। यस्तो गहिरो देखिरहेको छ छेउमै। अनि अब सूर्यकुण्ड घुमिसक्यो, अब त्यो पारी फुलहरूमा जाने।
सूर्यकुण्डको मेन उयो रहेछ कि यो चाहिँ
मेन रहेछ सूर्यकुण्डको पानी पलाउने ठाउँ रहेछ।
मेन पानी पलाउने ठाउँ यता
यता आएर पनि रहेछ। हामी उकालो निस्कौँ त, उकालो यताबाट, उताबाट छ बाटो, उहाँबाट हिँड्नु त, योबाट निस्कौँ न हामी सूर्यकुण्डबाट।
उता निस्किनु।
अब हामी उकालो निस्क्यौँ।
ल भगवान्ले केही नभन्नु नै, माथि टाउकोबाट गयो
पाप नलागोस्,
श्राप नलागोस्।
श्राप नलागोस्, पाप नलागोस्, अरू त्यस्तै हो, मान्छेको पापले केही हुँदैन। ल ल फुलहरू यस्तो राम्रो फुलेको छ है। पोखरी छेउछेउमै फुलहरू सर यस्तो राम्रो छ फुल। आमामामा, यहाँ त नजाउँ नजाउँ लाग्छ, के गर्नु, घर छैन यहाँ, यस्तो दामी छ।
हजुर
ल अहिले चाहिँ हामी सबैले भिडियो बनाउने ठाउँमा आइपुग्यौँ। यही हो यसो खुट्टा देखाएर यसो गर्दै गरेको सिन यही ठाउँ है। ल दाइरामा आइसक्यो यहाँनिर, यही ठाउँमा ल फुलहरू पनि टन्नै छ।
यही ठाउँ हो। चिसो पो भयो त हौ।
दाइ हिलो म बस्नु नि त, उठ्यो दाइ उठ्यो, पानी छ, यही फुल हो है। ल ल गाई चाहिँ ज्याट्ट लाएर अब हामी घुमिसक्यौँ। अब गएर सट्ट बिस्तार झऱ्यो छिम्तीसम्म जाने। छिम्तीसम्म त यात्रा गर्नै पऱ्यो आज, फेरि भोलि हिँड्नुपर्ने हुन्छ ट्याक्क। त्यो भएर भोलि चाहिँ हामी 2-3 बजीतिर काठमाडौँ पुगिन्छ होला। ल अब सट्ट घुम्दै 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 राउन्ड मार्दै हामी होटल जाने दाइहरूकोमा, दाइहरू। ल हामी चाहिँ फाइनली अब पाँच पोखरी घुमेर पनि फर्किँदैछौँ। अब दाइ र म छौँ यहाँ, भाइ चाहिँ अगाडि दावा दाइसँग गइसक्यो, हामी चाहिँ अब फर्क्यौँ। ल पाँच पोखरी झ्याप्पै छोपिसक्यो, अघि हामी घुम्दासम्म उज्यालो थियो, अहिले छोपिसक्यो है। ल हाम्रो चाहिँ भाकल भन्ने भनौँ न, डेस्टिनेसन कम्प्लिट भयो। अब यो चाहिँ ऊ हुन्छ नि त, पाँच पञ्चकन्या पाँच पोखरी भनेको चाहिँ कन्या एकदम के भन्छ त्यो शुद्ध भन्छ नि, भगवान्हरू हो नि त, कन्याहरू बिहे नगरेको भगवान्हरू भयो, पार्वती जस्तो होइन, बिहे नगरेको भगवान् भयो। त्यही भएर चाहिँ यहाँ चाहिँ आउँछ भने चाहिँ आउनुपर्छ अरे। हामीले चाहिँ हाम्रो डेस्टिनेसन कम्प्लिट गरेर अब हाम्रो यात्रा सुरु भयो यहाँबाट छिम्तीसम्मको। हिजो पो भाइ र म एक्लै थियौँ, ए आज त ग्रुप टन्नै छ। यहाँको दाईहरू पनि हिजो आउनु भएको थियो, ठ्याक्क भेट भयो, सँगै फर्किने। अब त रातैभरि हिँड्दा पनि टेन्सन भएन होइन दाइ?
भएन
कस्तो भयो दाइ अनुभव तपाईँको?
हिजोको अनुभव मलाई एकदम, म हिजोको जेबिएलै हो होइन, तर बेलुकी आएपछि, बेलुकी भन्दा नि दिउँसो आएर खाना खाएर औषधि खाएपछि अलिक गाह्रो भएन मलाई फेरि।
ल अब चाहिँ ओह्रालै ओह्रालो छ बाटो, अलिअलि कहीँ कतै कतै अलिअलि उकालो छ, उकालो चाहिँ पर तल खोलाबाट छ अलिकति, 1 घन्टा जस्तो लाग्छ त्यो चाहिँ।
नुन खाएको कुरा जस्तो बनाइदिएर
ल अब हामी ब्याक भयौँ, तलतिर भेटौँ।
ल
हामी चाहिँ अब फर्किँदैछौँ। टोलीहरू कोही बैगुन जस्तो, कोही साग जस्तो, कोही डस्टबिन जस्तो सबै देखिरहेछ, कोही डस्टबिन जस्तो, कोही के जस्तो।
के 10 दिन जस्तो नि।
म चाहिँ जादु जादु है, म चाहिँ राति भेट्यो भने किचकन्डी भनेर भएको छ मलाई चाहिँ। डल्लो मान्छे यत्रो प्लास्टिकले छोपिरहेछ।
यता हो नि जादु
हिजो बेलुका त्यस्तै त भएको त यहाँनिर। अनि
कहाँ के भएको रे?
त्यो दाजुलाई किचकन जस्तो देखेर यहाँनिर हिजो भूतहरू
जादु चाहिँ भाइ यता हो जादु, कपाल भिसेपको छ नि त यो, यहाँ बत्ती बल्छ नि त्यो जादु रातो
रातो परिरहेछ त।
रातो टिका बलि।
जादु
ल हामी चाहिँ पाँच पोखरीबाट झर्दैछौँ। आज हाम्रो बास छिम्तीसम्मको हुनेछ। हामी छिम्तीसम्म राति हो भने जान्छौँ भनेर सोचिरहेको छौँ।
के अरे यो
तल खाना खाने अरे यहाँ हाम्रो दाईहरूले भन्नुभएको रहेछ।
बैगुन।
यो त दाईहरूसँग माथि भेट भएर हामीलाई पनि साथी भयो क्या। ल हामी जाँदैछौँ है त। ल ल अहिले चाहिँ हामी अब खाना खाएर यो ठाउँ के रातमाटे होइन, रातमाटेबाट अब हामी हरियामाटेतिर झर्दैछौँ।
रातमाटेबाट रातमाटे होइन, रातमा
रातमाटेमा हामी खाना खाइसक्यौँ अनि अब झोलासोला प्याक भइसक्यो।
बिर्सिनु पऱ्यो मै हो अलिक हिँड्ने खालको।
हामी त हिँड्न सक्दैनौँ,
हाम्रो गाइजहरू यहाँ खुकुरी सुकुरी बोकेर है अब बिस्तारै हिँड्दैछौँ।
हामी त पछाडिहरू हिँड्ने मान्छे पछाडि।
पानी पर्न थाल्यो, प्लास्टिक ओढ्नुपर्छ होला है, ए पानी पर्ला जस्तो छ, प्लास्टिकले छोप्नु पर्ला जस्तो झोला है त।
अलिक तल
ल
भाइ टोपी बोक्नु भएन मेरो।
हजुर। ल हामी चाहिँ फाइनली अब पाँच पोखरी ट्रेक सकेर आइसक्यौँ। यहाँ सबजना घाइते, यहाँ हाम्रो दाइ पनि अलिक फ्रेस छ।
म त फ्रेस छु एकदम। घर पनि जान्न,
कस्तो भयो प्रशान्त आजको? हिजो र आजको तिम्रो सुनाउनु त अनुभव कस्तो भयो?
हिजोको राम्रै छ, आजको चाहिँ के सुनाउनु, यही हो सुनाउने होइन, देखाउने चाहिँ छ।
सबै जुकाले खाएको छ, मलाई पनि खाएको छ, सबैले खाएको छ।
यता मेरो यस्तो
दाइ कस्तो भयो अनुभव पाँच पोखरी ट्रेक दाइ?
बवाल भयो यार, मजा आयो।
हो र मजा भयो पवन दाइ?
भात पनि खान्न घर पनि जान्न, यतै बस्छु पसारो भन्ने बेला भएर भाइ मलाई त
घर पनि जान्न।
ल हामी चाहिँ अब फाइनली हामीले चाहिँ पाँच पोखरी ट्रेक कम्प्लिट गरिसक्यौँ।
साह्रो गाह्रो बनायो मलाई।
हामी चाहिँ हिजो गएर आज फर्किसक्यौँ। सकियो भने चाहिँ हिजो गएर आजै फर्किन सक्ने रहेछ। हामी चाहिँ यहाँ ब्याक भइसक्यौँ। ल हाम्रो दाइहरूलाई भेटिसक्यौँ हामीले यहाँ हाम्रो दाइहरू।
म चाहिँ बदाम खाँदैछु सकेर।
ल यति भन्दै अब फेरि सी you next vlog है त। ल बाई बाई।